Hello everyone, welcome back to my channel Shiva Saroj vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिकै आरामै छु होइन। आज चाहिँ नाइट निस्केको, सो नाइट निस्केको बजारसम्म काम थियो र फर्किँदा फेरि अलिक ढिलो नै भयो, राति पऱ्यो, सो राति नै भयो। सो हजुरहरूलाई पनि अब अलिकति रमाइलो अलिकति इन्ट्रेस्टिङ चाहिरहेको हुन्छ होइन, त्यही भएर मैले पनि त्यही इन्ट्रेस्टिङ र अलिकति रमाइलोपनलाई देखाउन आइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, इन्ट्रेस्टिङ पार्टहरू छ यहाँ, हजुरहरूसित सेयर गर्नुपर्ने भएको है। इन्ट्रेस्टिङ पार्टहरू हजुरहरूलाई रमाइलो लागोस्, हजुरहरूले पनि भिडियोको मजा लुट्नुहोस् भनेर नै हालिरहेको छु होइन, हजुरहरूलाई नै खुसी पार्नको लागि। र हामी 500 सब्सक्राइबर फ्यामिलीको निकै नजिक छौँ होइन, बट्याङ सब्सक्राइब गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा गएर गर्नु होला अनि थम्बनेल पनि यसो दबाइदिनु होला होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस्। हामी 500 सब्सक्राइबर फ्यामिलीको निकै नजिक छौँ। सो हजुरहरूको हौसलाले नै र मनोबल बढ्ने साथ सहयोगले नै हौसला बढ्दै जानेछ आगामी दिनहरूमा होइन। निकै राम्रो राम्रो भिडियो हाल्दै ल्याउनेछु। सो अन्तिमसम्म हेरिदिनु होला भिडियो र आफ्नो प्रतिक्रिया दिनु होला गाइज। यही नै हो आजको भिडियो चाहिँ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। जिन्दगी नै हो होइन, कहिले दुःख कहिले सुख त भइहाल्छ। जिन्दगीको गोरेटोमा जता लैजान्छ जिन्दगीले त्यतै जाने हो, तर राम्रो बाटो मात्रै हिँड्ने गर्नुपर्छ, नराम्रो बाटो हिँड्न हुँदैन। सो बाबा मम्मीले देखाउने बाटो भनेको नै राम्रो बाटो हो। साथी सङ्गतको पनि साथीभाइको पनि सङ्गत गर्नुपर्छ, नगर्नु भन्दिनँ होइन, तर गतिलो साथी र राम्रो साथीको सङ्गत मात्रै गरौँ होइन। सबै साथी राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। कुनै साथीले राम्रो बाटो देखाइरहेको हुन्छ भने कुनै साथीले नराम्रो बाटो पनि देखाइरहेको हुन्छ। त्यही भएर साथी चिनौँ र बाटो चिनेर हिँडौँ र बाबुआमाको इज्जत आन प्रतिष्ठाप्रति नराम्रो असर पार्ने काम केही पनि नगरिदिउँ होइन। के गर्छ यार ट्याक्सीले यार, साइड लाइट दिएछ भने रोकिदिरहेको भनेको साइडमा गएर के गरेको यस्तो, भन्दा भन्दै धन्दै के गरेको यस्तो यार। रातिको बेलामा थाहै नहुने के गर्छ गर्छ यस्तो गर्छ। सो त्यही नै हो होइन। साथीभाइको सङ्गत चाहिँ साथीभाइको सङ्गत पनि अनिवार्य नै हुन्छ होइन, गर्नुपर्छ, तर राम्रो काममा मात्रै, नराम्रो काममा नहिँडौँ होइन, बाबाआमाले भनेको मानौँ। र त्यही नै हो भन्ने त मैले होइन। सो रातिको बेला चाहिँ एकदम राइड सेफ है, आफ्नो स्पिड लिमिट, अनि कहिले कहिले आफूले गल्ती नगर्दा नगर्दै पनि गल्ती हुन जान्छ, अनि भर्खरै त्यस्तै त्यस्तै भइहाल्यो। त्यही भएर एकदम कन्ट्रोल गरेर चलाउनुपर्छ। आफ्नो मात्रै गल्ती हुन्छ भन्ने हुन्न, कहिले कहिले अरूले पनि आएर त्यस्तो गरिदिन सक्छ, गल्ती हुन्छ अरूले गर्दा पनि। सो त्यही भएर राइड सेफ बी सेफ है, आफ्नो लिमिटलाई राति दिउँसो यताउति हेरेर चलाऊँ भन्ने त मैले त्यही नै होइन, तर हजुरहरूले पनि रुल्स फलो गरिदिनुहोस्, आफ्नो लिमिट क्रस नगर्नुहोस्, आफ्नो स्पिडलाई आफ्नो लिमिटलाई कन्ट्रोल गर्न सक्ने हिसाबले आफूले सक्ने तरिकाले मात्र चलाऊँ। साधन छ भन्दैमा उडाएर चलाउने नि होइन होइन, आफ्नो लिमिट टक्क मिलाएर आफूले कन्ट्रोल गर्न सक्ने तरिकाले आफूले लिमिट कन्ट्रोल गर्न सक्ने तरिकाले चलाऊँ। सो धेरै बोलेछु कि या है, धेरै बोलेमा नराम्रो बोलेमा माफ पाऊँ, त्यही नै हो। इन्ट्रेस्टिङ यति नै होइन। सो अन्तिमसम्म भिडियो हेर्नुभयो भने पक्कै भिडियो मन पऱ्यो भन्ने आशा राख्दछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूको अगाडि राम्रो राम्रो भिडियो ल्याउँदै आउनेछु र हाम्रो चाहिँ 500 सब्सक्राइबर फ्यामिली पुग्न लागिसकेको छ। सो सब्सक्राइब नगर्नु हुनेले छिट्टो सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि अटाउन नबिर्सिनु होला, दबाउन नबिर्सिनु होला, ताकि मैले भिडियो हाल्न साथ हजुरहरूमा सबैभन्दा पहिला पुगोस् र हजुरहरू फर्स्ट भ्युवर हुनुहोस्। सो यही नै हो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद सबैजनालाई है। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। म चाहिँ साँझ दिउँसो निस्केको थिएँ अनि साँझ अलिकति ढिलो भएर राति फर्किनु पर्दा फेरि बाटोको मोमेन्टहरू लिइरहेको छु है। सो अन्तिमसम्म भिडियो हेर्नुभएकोले बुझ्नुभयो होला के हो कसो होइन। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। हामी निकै नजिक छौँ 500 सब्सक्राइबरको। So thank you so much everyone for watching this video है त। हस् हस्।